दुर्गा सरको पाइलो जुन ठाउँमा छ नि त्यही ठाउँमा आगो बालिसक्नु भएको। दुर्गा सरले आगो बाल्नु भएको छ, उहाँकै समर्थकमा आगो बाल्ने, दाउरा थप्ने, घिउ थप्ने, अब त्यसैबाटै हामी लागिरहेको छौँ। अझ अहिले के गर्नु, यतै बस्ने यतै खाने, अब जति दिन कार्यक्रम हुन्छ त्यति दिन हिँडिरहने हो। अब हामी यो काम हाम्रो माग पुरा नभइकन हामी अरू काममा लाग्दै नलाग्ने।
हाम्रै लागि चाहिँ उहाँ यसरी उठ्नु भएको हो। यसरी अब हामीले यसरी हिँडे अनुसारमा हामीले उहाँहरूलाई साथ एकदम दिनपर्छ। साथ दिएर यो काम सफल बनाउनुहुन्छ उहाँले।
एक घुँडको पानी पनि हामीले दुर्गा सरको कार्यक्रममा भनेर हामीले एक घुँडको पानी पनि खाएका छैनौँ। हामी आफ्नै भाडामा आएका छौँ। यी दिदीबहिनीहरू पनि ल है आत्तिएर बस्नु पर्दैन, ल है आउनुहोस् है आउनुहोस्, बरु हाम्रै घरमा बसौँला, हाम्रै छाप्रो जस्तो छ त्यस्तै बसौँला, जस्तो खाउँला खाउँला। टाढाबाट आउनु भएको, राति बास बसेका कहाँदेखिको मागको लिएर आएका दिनभरि भोकै भोकै बसेका महिला दिदीबहिनी आमाहरू उसकै आमा सम्झेर उसले त केही न केही झन् सान्त्वना दिन पर्ने ठाउँमा महिला सुतेको ठाउँमा उसले गएर त्यत्रो बिजोत गरेर ढोका खोल भनेर दुनियाँ गर्ने त्यो भकुन्डो जस्तो त्यो अनुहार त्यसलाई देख्न पाए म पनि त यस्तो हान्छु भने मलाई त्यसलाई देखेपछि महिलाहरू उसको आमा सम्झिनु पऱ्यो नि त, उसको आमा होइन, उसको दिदीबहिनी होइन, सबै उत्र्यौँ न, एक घरबाट एकजना निस्किनु हो भने पनि सबै समस्याको समाधान हुन्छ नि।
त्यस्तो आक्रोशित हुनुहुन्छ।
हो त्यो भएर हामी पनि यसै गरेर लागि परेको छ भन्दाखेरि हामी त एकदम खुसी, झन् झन् ठाउँ ठाउँमा ठाउँ ठाउँमा हामी त आगो बाल्दै झिल्का आगो झिल्का छोड्दै छोड्दै हिँडिरहेका छौँ।
व्यवसाय डुबो तिर्छु नि त, किन यसरी टर्चर दिनुभयो भने त किन लिएर आएको थिइस् त, किन गरेको थिइस् त, तिर्न नसक्नेले भनेर त्यस्तो भन्ने। कतिपयले त मर जा बिखा भन्ने, झुन्डिएर मर भन्ने, त्यस्तो गर्ने। कुनै हालत पनि कहाँ गएर बाँच्ने होला, कुन ठाउँमा गएर बस्ने होला जस्तो अवस्था भयो क्या सर। अनि त्यही भएर हामी यसरी लागि परेर हिँड्यो।
दर्शक महानुभावहरू नमस्कार, तपाईँ राइट सञ्चार हेर्दै हुनुहुन्छ। यति बेला केही महिला दिदीबहिनीहरू मसँग हुनुहुन्छ जो अभियन्ता दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुन योभन्दा अगाडि नै काठमाडौँ आउनुभएको थियो। दुर्गा प्रसाईले चलाउनु भएको मङ्सिर 7 गतेको आन्दोलनमा पनि उहाँहरू सहभागी हुनुभएको थियो र बिचमा केही समय आन्दोलन मत्थर भए पनि उहाँहरू काठमाडौँमै बसिरहनु भएको छ। जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म हामी घर फर्किँदैनौँ, मर्नु परे पनि यहीँ मर्छौँ भनेर काठमाडौँमै बसिरहनु भएको छ। र अहिले उहाँहरूले बसाइ व्यवस्थापन कसरी गरिरहनु भएको छ, कसरी खर्च चलाइरहनु भएको छ र अब कहिलेसम्म काठमाडौँमा बस्नुहुन्छ, यिनै विषयमा कुराकानी गर्दैछौँ। कृपया भिडियो भने अन्तिमसम्म हेर्नुहोला। नमस्ते, स्वागत छ सबैजनालाई।
धन्यवाद, नमस्कार।
तपाईँहरू मङ्सिर 7 गते दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुनको लागि आउनुभएको थियो होइन, विभिन्न जिल्लाबाट आउनुभएको छ। अहिलेसम्म काठमाडौँमै हुनुहुन्छ, के गरिरहनु भएको छ तपाईँहरूले?
अहिले के गर्नु, यतै बस्ने यतै खाने, अब जति दिन कार्यक्रम हुन्छ त्यति दिन हिँडिरहने हो। अब हामी यो काम हाम्रो माग पुरा नभइकन हामी अरू काममा लाग्दै नलाग्ने।
तपाईँहरूको माग पुरा भएको छैन अहिलेसम्म,
बा होइन, दुर्गा सरले आगो बाल्नु भएको छ, उहाँकै समर्थकमा आगो बाल्ने, दाउरा थप्ने, घिउ थप्ने, अब त्यसैबाटै हामी लागिरहेको छौँ। अझ उग्र नै हुँदै गइरहेछ।
तर आन्दोलन त सेलायो भन्छ नि त तपाईँहरूको, अहिले छैन आन्दोलनका कार्यक्रमहरू, के गरिरहनु भएको छ?
किन सेलाउनु, किन सेलाउनु? म एउटा कुरा भन्न चाहन्छु, यहीँबाट नमस्कार गर्न चाहन्छु। मिडिया साथीहरूले पनि उसको पार्टीबाट चाहिँ दसथरी हामीलाई नै खिस्याउने, हाम्रो पार्टीबाट त्यस्तो नराम्रो त कुनै पनि आएको छैन भन्दा अब धेरै नै विरोधमा चाहिँ नजाओस्, राम्रो काममा लागेका छौँ। अनि म साथीहरूलाई भन्न चाहन्छु कि घरमा बसेर युट्युब हेरेर फलानु पार्टी यस्तो भयो, ढिसान पार्टी यस्तो भयो भन्नुभन्दा दुःख पीडा भएको साथीहरू त सबै उत्र्यौँ न, एक घरबाट एकजना निस्किनु हो भने पनि सबै समस्याको समाधान हुन्छ नि। हो त्यो भएर हामी पनि यसै गरेर लागि परेको छ भन्दाखेरि अब युवा केटाहरू जति अब महेश बस्नेतले जे जे भन्यो त्यहीमा पछि लागेछन् भन्दा ती युवाहरूको पनि भविष्य के होला त त्यस्तैको पछि लाग्दाखेरि भन्नु न। जुन स्टेजमा बसेर बच्चाहरूलाई त विद्यार्थीहरूलाई उसले सिकाउनु पर्ने ठाउँमा त्यो ठाउँ थुक्ने, जुन महिला आमाहरूलाई राति बास बसेका कहाँदेखिको मागको लिएर आएका दिनभरि भोकै भोकै बसेका महिला दिदीबहिनी आमाहरू उसकै आमा सम्झेर उसले त केही न केही झन् सान्त्वना दिन पर्ने ठाउँमा महिला सुतेको ठाउँमा उसले गएर त्यत्रो बिजोत गरेर ढोका खोल भनेर दुनियाँ गर्ने त्यो भकुन्डो जस्तो त्यो अनुहार त्यसलाई देख्न पाए म पनि त यस्तो हान्छु भने मलाई त्यसलाई देखेपछि महिलाहरू उसको आमा सम्झिनु पऱ्यो नि त, उसको आमा होइन, उसको दिदीबहिनी होइन, उसको आमा दिदीबहिनीले उसको श्रीमतीले त्यसो गरे भए दुनियाँ अधिकार हुन्छ त।
त्यस्तो आक्रोशित हुनुहुन्छ।
महिला सुतेको ठाउँमा किन जान्छ त्यो? कुकुर पछि लाएर ऊ हिँडिरहेछ, ऊ के पनि भएर ऊ अघि बढ्नेवाला छैन।
अहिले तपाईँहरूको संयोजक चाहिँ झापामा हुनुहुन्छ होइन, अब केही दिनमा आउनुहुन्छ होला।
हजुर,
तपाईँहरू कसरी बसिरहनु भएको छ काठमाडौँमा, के गर्दै?
हामी त एकदम खुसी, झन् झन् ठाउँ ठाउँमा ठाउँ ठाउँमा हामी त आगो बाल्दै झिल्का आगो झिल्का छोड्दै छोड्दै हिँडिरहेका छौँ।
हाम्रो त एकदम हाम्रो माग पुरा हुन्छ भने हामी ढुक्क छौँ। अबलाई कुनै संस्थाले च्यापेर कुनै दिदीबहिनीको मृत्यु भयो भने त्यही संस्था नै जिम्मेवारी हुनेछ, कसैले टर्चर दिन पाउँदैन। 1 लाख 2 लाखको गर्दा नि मान्छेले ज्यान गएको भन्दा 20-25 हजार पनि बुझाउनु नसकेर मान्छेको ज्यान गएको छ भन्दा अहिले हामीले 25 लाखको सम्पत्ति राखेर 2 करोडमा को सम्पत्ति हामीले त्यति राख्दाखेरि पनि उसले हाम्रो अर्को सम्पत्तिसम्म हडपिराख। सेन्ट्रल फाइनलमा म यहीँबाट जानकारी गराउन चाहन्छु, तर उसले के देख्दैछ त के गर्दैछ मेरै दुःखको कुरा म भन्छु, म लुकाउँदिनँ कुरा। उसले हरेक भनिरह मेरो 2 करोड सम्पत्ति मैले 25 लाख रुपियाँदेखि खाएको छैन, मैले ब्याज पनि तिरेको छु, उसले मेरो अर्को सम्पत्तिसम्म उसले हडप्ने आँट कसरी गर्यो त्यो पनि भन्न चाहन्छु। त्यो नगरोस्, त्यसलाई यहीँबाट चेतावनी छ। सक्दो हामीले तिरेको थियौँ भन्दा अहिले हामीले सकेका छैनौँ, हामी सक्छौँ तिर्छौँ, सक्दैनौँ अब जे होला जुन अवस्था होला हामी त्यही अनुसारले चाल्छौँ भन्दा अब म अरू दिदीबहिनीलाई पनि भन्छु, सबैलाई घर घर निम्तो बिहेको निम्तो नि होइन, कुनै भोट माग्न गएको निम्तो पनि होइन, समस्या सबैलाई परेको भन्दा उनीहरू पनि त उत्रिनु पऱ्यो नि। अब काँधमा काँध, हातमा हात, साथमा साथ मिलाएर सबै उत्रिन्छन् भने सबैको उद्धार हुन्छ, नत्र भने हामी मात्रै खाउँला।
भनेपछि यो आन्दोलन चाहिँ जसरी पनि सफल पार्नुहुन्छ, यो युद्ध जसरी पनि जित्नुहुन्छ तपाईँहरूले।
ए हामी जित्ने, हाम्रो जित पक्का छ। हाम्रो दिदीबहिनीहरू धेरै बुझिसकेका छन्, पहिला बुझ्नु भएन। अब सबैको
तर धेरै दिदीबहिनीहरू गाउँ फर्किसके के बस्नु खानै गाह्रो भयो काठमाडौँमा भनेर उहाँहरू साथ त दिनुहुन्थ्यो होला होइन, तर बस्नु खानै समस्या भयो भनेर फर्किसक्नु भएको छ।
अब सुन्नु है, मेरो कुरा भन्नुपर्दा दुर्गा सरको पाइलो जुन ठाउँमा छ नि त्यही ठाउँमा आगो बालिसक्नु भएको, जुन ठाउँमा हुनुहुन्छ नि अहिले झापामा जानुभएको
भनेपछि काठमाडौँमा मात्रै बसेर काम छैन, दुर्गा प्रसाईले जहाँ पाइला टेक्यो त्यहीँ आगो बल्दैछ, आन्दोलन त्यहीँबाट सुरु हुँदैछ।
हो, आगो बलिरह। अब यो आगो निभ्नेवाला छैन, यो आगोमा त घिउ तेल थप्दै थप्दै दाउरा थप्दै अब महिलाहरू जम्मै यसै मरेका थिए, अब त उद्धार पाउने भयो, अब शान्तिको सास फेरेर अब आनन्दले हिँड्न पाउने भएका छन्। अब सपोर्ट धेरै राम्रै मान्छेको पाउनु भएको, अब राम्रो हुन्छ। अब हाम्रो भन्नु केही छैन। मैले पनि महिला दिदीबहिनीहरू लागे सौती गरेर ल है दिदीबहिनी अब बत्ती ठाउँ आयो हाम्रो, अब हामी मर्नु पर्दैन, तडपिन पर्दैन भनेर भनेको छु र आउनु भएको छ।
अब उसै पनि पीडित हुनुहुन्छ विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूबाट होइन। अब यत्रो समय भइसकेको छ, तपाईँहरू 7 गतेभन्दा अगाडि नै काठमाडौँ आउनुभएको थियो, आज 21-22 गते भइसकेको छ होइन। यत्रो दिन बस्नु खानु आफै व्यवस्थापन कसरी गरिरहनु भएको?
आफै व्यवहार एक घुँडको पानी पनि हामीले दुर्गा सरको कार्यक्रममा भनेर हामीले एक घुँडको पानी पनि खाएका छैनौँ, हामी आफ्नै भाडामा आएका छौँ। यी दिदीबहिनीहरू पनि ल है आत्तिएर बस्नु पर्दैन, ल है आउनुहोस् है आउनुहोस्, बरु हाम्रै घरमा बसौँला, हाम्रै छाप्रो जस्तो छ त्यस्तै बसौँला, जस्तो खाउँला खाउँला। टाढाबाट आउनु भएको, यी यहाँ सोध्नुहोस् दिदीबहिनीहरू पनि आउनु भएको, मलाई जस्तै पीडा उनीहरूलाई पनि भएर आउनु भएको।
म थोरै आमासँग कुरा गर्छु। नमस्कार है, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
नमस्कार। धादिङ।
धादिङ।
हजुर, मादेश।
कति दिन भयो यहाँ आएको चाहिँ?
हामी त आज सरसर आयो।
आजै आउनुभयो कि पहिला आउनुभएको थियो
होइन, पहिला नि आयो, अहिले पनि आयो।
है? के छ समस्या तपाईँको, पीडा चाहिँ किन आउनुभयो काठमाडौँ भन्नुहोस् त?
पिँढै भएर हिँड्या त होइन, पिँढै नभई रमाइलोले हिँड्या होइन बाबु, होइन?
हो,
सबैलाई त्यही गाह्रो साह्रो भएर हिँड्या
दुर्गा प्रसाईको अभियानमा सहभागी हुन आउनुभएको हो,
त्यही हो भनेर हामी पनि लागु पऱ्यो हौँ। अब के गर्नुहुन्छ, उहाँकै पाइलामा छौँ हामी पनि हिँडिरहनु भएको।
उहाँको पछाडि लागेर हिँडिरहनु भएको छ होइन। उहाँको पछि हिँडेपछि आन्दोलनमा सहभागी भएपछि हामी ऋणमुक्त हुन्छौँ, हाम्रो समस्या समाधान हुन्छ भन्ने आशामा हुनुहुन्छ है।
आफू त नसक्ने होइन भनेरै हो, त्यही हो बाबु।
तपाईँ के पीडित हुनुहुन्छ भन्नुहोस् त, थोरै सुनाउनुहोस् तपाईँको पीडा।
अब पिँढी त अब त्यही त हो नि, अलिअलि मर्का नपरिकन हिँडिँदैन है, त्यही भएर हिँड्यो बाबु। धेरै त छैन, त्यही 30-35 छ, त्यही भएर जेसुकै होस् अब घर आएको छ टचर।
अहिले आफ्नै खर्चले काठमाडौँमा बसिरहनु भएको छ है।
हो होइन, हामी आउनु जाने भइरहेछ, आउनु जाने भइरहेछ त धादिङ हो कि मादेशी हो
अब पक्कै पनि यसरी काठमाडौँमा आउन रहर त थिएन होला त्यति टाढाबाट होइन।
थिएन। अब फेरि नसक्ने, दमको रोग छ, म सक्दिनँ, अनि घर आउने कराउने टचर दिने है।
हजुर,
अब फेरि
ज्यादै टर्चर
अहिले त्यस्तो टर्चर दिइरहेका छन् है, घरमा बस्नै नसकिने अवस्था छ।
अहिले फेरि अब पर्सि मसन्त दिन यो पुस मसन्त आइपुग्यो ल है भनेर गएको सर आउने बेला भयो। अस्ति पनि यहाँ नागढुङ्गाभन्दा तल काम गर्न लाउनु भएको मेरो श्रीमान, अब 60 वर्ष हुनुभयो, त्यहीँ गएर टचर।
के भन्नुहुन्छ अहिले सहकारीको मान्छेहरूले?
अब तपाईँको जसरी नै हुन्छ तिर्नुपर्छ, नतिरी सुखै छैन। यो उहाँको पछि लाएर तपाईँ हिँडिरहनु भएको छ, यो भोलि बाध्यता तपाईँले तिर्नुपर्छ भन्छ, जे त होला तिर्न।
काममा गएको मान्छेहरूसम्म बिजोत गर्न गएको अरे उहाँको श्रीमानलाई, त्यो मिल्छ?
उहाँ काममा जानुभएको हो, उहाँ इन्चार्जसँग सर यो फलानु मान्छेलाई बोलाइदिनु भनेर उहीँ अफिस जानुभएछ, अनि उहाँले चित्त दुखाइरहनु भएको। अनि त्यही भएर नि म पनि ल अब म भए म आउने सकेँ नसके उहाँलाई पठाइदिने, उहाँकै पछि लाएर हिँड्यो हामी।
म दिदीसँग जोडिन्छु, तपाईँ पनि धादिङबाटै आउनुभयो,
हजुर, म धादिङबाट आएको।
कहिले आउनुभएको तपाईँ चाहिँ?
म आउन त आज आएको हो, आउने जाने भइरहेछ, हाम्रो नजिकै छ।
ए, आन्दोलनको लागि पनि आउनुभएको थियो 7 गते?
आइरहनु भयो।
आइरहेको छु,
दुर्गा प्रसाईलाई साथ दिइरहनु भएको छ,
साथ दिइरहेछौँ।
उहाँको पछि लागेर हाम्रो समस्या समाधान हुन्छ भन्ने जस्तो लागेको छ त?
हुन्छ, सबैजना मिल्नपर्छ, सबैजना एकजुट हुनपर्छ। उहाँले गरेको कार्यक्रममा सबै राम्रो लागेर हामी यसरी एकजुट भएर हो। अब उहाँले गरे अनुसारले हामीले साथ दिनुपर्छ, हुन्छ, पक्कै हुन्छ, हुन्छ, हुन पनि पर्छ र हुन्छ पनि भनेर पीडित भएरै आएको हो। हामी यो कुनै रमाइलो राम्रो रमाइलो गर्नलाई पनि आएको होइन, राम्रो रमाइलो हेर्न आउने होइन, घुम्न आएको नि होइन। हामीलाई दुःख परेर समस्या परेर हामीले उहाँले चाहिँ भन्नुभयो।
संस्थाले बिखै खा भनेर भनेका अरे
तपाईँको के छ समस्या सुनाउनुहोस् त थोरै।
समस्या यस्तो भयो, पहिला व्यवसाय गरियो, यता लगविद्यातिर बस्नुहोस् बस्नुहोस् भन्नुभयो, नमस्कार गर्दै आउनुभयो, बसियो दुई चार ठाउँमा। बसिसकेपछि आफूलाई समस्या पर्यो, समस्या परेर अब केही गरौँ न त भनेर त्यहाँबाट झिकम व्यवसाय गरियो। व्यवसाय गरेको ठाउँमा पनि सबैतिर डुबो, तिर्न सकिएन, बिस्तारी भएपछि तिर्न सकिएन। तिर्न नसक्दाखेरि चाहिँ डिब्रोस लगविद्यले चाहिँ घरमै आएर चाहिँ के भन्नुभयो भने, किन लिएर आएको थिइस्, तिर्न नसक्नेले पैसा किन लिएर आएको थिइस्, त बिखा झुन्नेर मर, बिखानी भए ल्याइदिन्छु, झुन्नेर मर्ने भए डोरी किनिदिन्छु भनेर घरमा दिनु आउने। बिहान बेलुका 10 बजे रातिसम्म पनि दुई चारजना सरहरू आएर बस्ने, त्यस्तो गरेर लास्टै पीडित गरेर लास्टै तनाव दिएर चाहिँ बेलुका खाना खाना नि नपाउने, बिहानमा भयो खाना खाना नि नपाउने, बेलुका खाना खाने बेला भइसक्यो सरहरू बस्नु भन्दा नबस्ने, त्यो छैन भनेपछि नि पुरै नबुझ्ने, ल्याङ ल्याङ गर्ने। एक ताका त्यो साउनबाट चाहिँ पोहोर साउनबाट चाहिँ किस्ता रोकेको मेरो साउनको बेलामा चाहिँ म बाँच्छु होला जस्तो लागेको थिएन, बाँच्छु होला जस्तो लागेको थिएन।
है।
खेतमा गयो खेतैमा जाने, घर आयो घरैमा बस्ने, आद्रासम्म बस्ने, न उनीहरू घरमा बास बस्छ, कोही बेला त अरू अरूको मेरो घरमा त नबस्ने, अरू अरूको घरमा बास बसेर भोलिपल्ट उज्यालो हुँदैन आइपिने। त्यसो गरेर तैँले किन खाथिस् त, किन लिएर आएको थिइस् त भने हो। तर खाने उद्देश्यले त लिएर आएको थिएन, तिर्ने नै उद्देश्य थियो। अहिले उपाय नभएर गर्न सकिएन, व्यवसाय डुबो, तिर्छु नि त, किन यसरी टर्चर दिनुभयो भने त किन लिएर आएको थिइस् त, किन गरेको थिइस् त, तिर्न नसक्नेले भनेर त्यस्तो भन्ने। कतिपयले त मर्जा बिखा भन्ने, झुन्नेर मर भन्ने, त्यस्तो गर्ने। कुनै हालत पनि कहाँ गएर बाँच्ने होला, कुन ठाउँमा गएर बस्ने होला जस्तो अवस्था भयो क्या सर। अनि त्यही भएर हामी यसरी लागि पऱ्यो हिँड्यो, यो काम सफल।
जस्तो दुर्गा प्रसाईले तपाईँका मुद्दाहरू उठाउनु भएको छ होइन, अब केही समय मत्थर भएको छ, सम्भवतः फेरि आन्दोलन चर्किन्छ होला तपाईँहरूको, के भन्नुहुन्छ उहाँको विषयमा?
उहाँको विषयमा अब भन्नै पर्दामा हामी पनि उहाँ हाम्रै लागि चाहिँ उहाँ यसरी उठ्नु भएको हो। यसरी अब हामीले यसरी हिँडे अनुसारमा हामीले उहाँहरूलाई साथ एकदम दिनपर्छ, साथ दिएर यो काम सफल बनाउनुहुन्छ उहाँले। हामी सबैजना एकजुट भएर सफल बन्नुपर्छ काम भन्छु।
उहाँहरूको साथमा हुनुहुन्छ तपाईँहरू सधैँभरि है?
उहाँहरूको साथमा सधैँभरि उहाँ, हजुर, उहाँको साथमा।
यदि केही भन्नुहुन्छ अन्तिममा?
म भन्न चाहन्छु। अब हामीले सबैलाई निम्तो गरेर साध्य लाग्दैन, सबैजना जुट्नु होला। नेपाल बचाउँ, नेपाल आमालाई धेरै धोका दुःख पाएको छ, नेपाल आमाहरूले धेरै दुःख पाउनु भएको छ भन्दा सबैले साथ सपोर्ट दिउँ र नेपाललाई बचाउने काम गरौँ। सबै युवाहरू लागौँ, युवाहरू कुकुर पछि लाएर नहिँडौँ, अभिभावक राम्रो हेरेर पछि लागौँ, नेपाल बचाउँ भन्न चाहन्छु। सबैजनाको पीडा व्यथा एउटै छ, मिडियामा निस्किन नहुने, सबै कथा एउटै हो। जम्मै बरु मजाले बसेर आफ्नो लाज हुन्छ उनीहरूलाई, तर लाज नमानिकन सबैजना आएर आफू आफ्नो व्यथा के हो पोखिदिनु होला र आफू मुक्त हुनु होला भन्न चाहन्छु।
लाज हुने, शर्म हुने, घिन हुने।
मैले मेरो भनाइ यति नै हो। नमस्कार।